नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। मुलुकको विकासका लागि कृषि प्रणालीलाई सुदृढ तुल्याउन कृषि उद्योगको विकास र औद्योगिकरणमा जोड दिनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। रोजगारमूलक उद्योगमा पुँजी परिचालन गर्न आग्रह। सरकारले राष्ट्रपति कार्यालयलाई नयाँ दरबार बनाउन खोजेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आरोप। संसद छलेर लोकतन्त्र बलियो नहुने तर्क। नेपाल मगर सङ्घ प्रदेश नम्बर 4 गण्डकी मगरात तमुवान प्रदेशको प्रथम अधिवेशन बागलुङमा सम्पन्न। सिद्धान्त गर्जा मगर नयाँ अध्यक्षमा चयन। शिक्षा तथा स्वास्थ्य समितिबाट पारित चिकित्सा शिक्षा विधेयक प्रतिवेदन प्रतिनिधि सभामा पेश। 16औं पटक इलाममा अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै। र थाइल्यान्डमा जारी महिला टी20 क्रिकेटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 6 विकेटले पराजित। अब न्युज अपडेट विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको विकासका लागि कृषि प्रणालीलाई सुदृढ तुल्याउन कृषि उद्योगको विकास र औद्योगिकरणमा जोड दिनुपर्ने बताउनु भएको छ।
आइतबार काठमाडौँमा मारवाडी महिला मञ्च काठमाडौँको रजत महोत्सव कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रपति विद्या भण्डारीले अर्थतन्त्रको मेरुदण्ड रहेको कृषि क्षेत्रको विकास र विस्तारका साथै औद्योगिकरणमा जोड दिनुभएको हो। उहाँले देशैभर विस्तारित रहेको कृषिले यथास्थानमा रोजगार प्रदान गर्ने भएकाले कृषिको व्यवसायीकरण र आधुनिकीकरण साथै यान्त्रिकीकरण गर्दै कृषि पेसालाई पनि प्रतिष्ठित बनाउन सकिने धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले कृषिको व्यवसायीकरण, आधुनिकीकरण र यान्त्रिकीकरणका लागि पुँजी परिचालन गर्न पनि आग्रह गर्नुभयो। राष्ट्रपति भण्डारीले नागरिकलाई शिक्षित बनाउन र अध्ययनशीलता विकास गर्न सार्वजनिक पुस्तकालयको विस्तार र सुदृढीकरणमा पनि जोड दिनुभयो।
छात्र छात्रा मैत्री शौचालय र सरसफाइको यथोचित प्रबन्ध मिलाउन पनि हामीले सक्नुपर्दछ। नागरिकमा अध्ययनशीलता विकास गर्न र अध्ययन अनुसन्धानमा जोड दिन सार्वजनिक निकाय, प्राविधिक तथा सामुदायिक क्षेत्र र शिक्षण संस्थामा पुस्तकालय विस्तार र सुदृढीकरण गर्न सकिन्छ। अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा ओगटेको कृषि प्रणालीलाई सुदृढ तुल्याउन कृषि उद्योगको विकास र औद्योगिकरणमा पनि जोड दिन पर्नेछ। देशैभर विस्तारित रहेको कृषिले यथास्थानमा तत्क्षण नै रोजगार प्रदान गर्ने भएकाले कृषिको व्यवसायीकरण, आधुनिकीकरण, यान्त्रिकीकरण गर्दै कृषि पेसालाई पनि प्रतिष्ठित बनाउन सकिन्छ।
कार्यक्रममा राष्ट्रपति भण्डारीले मारवाडी महिला मञ्चका केही व्यक्तिहरू र समाजसेवीहरूलाई सम्मान गर्नुभएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले राष्ट्रपति कार्यालयलाई नयाँ दरबार बनाउन खोजेको आरोप लगाएको छ।
प्रतिनिधि सभाको आइतबारको बैठकमा काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले राष्ट्रपतिलाई सुविधा बढाएर सरकारले नयाँ दरबार बनाउन खोजेको आरोप लगाउँदै 18 करोडको गाडी 1.5 अर्ब नयाँ दरबार झन विलासको बिम्बा बनाएर लाने सरकारको निर्णयबाट गणतन्त्र बलियो नहुने जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा सम्बोधन मार्फत गलत तथ्याङ्क प्रस्तुत गरे पनि देशको अवस्था त्यस्तो नभएको दावी गर्नुभयो। रिजालले सरकार गणतन्त्र र सङ्घीयता कमजोर बनाउन लागि परेको आरोप समेत लगाउनुभयो। बुद्धिजीवीलाई लखेटेर, थला पारेर, कर्मचारीलाई तर्साएर, पत्रकारको पेसागत स्वतन्त्रता हनन गरेर, सत्याग्रहीको मान मर्दन गरेर तथा संसद छलेर लोकतन्त्र बलियो नहुने उहाँले बताउनुभयो। सङ्घीयता बलियो बनाएको भनेर प्रधानमन्त्रीले झुट बोलेको उहाँको भनाइ छ।
सरकारको निर्णयबाट 18 करोडको गाडीमा, 1.5 अरबको हेलिकप्टरमा चढाउने र भोग विलासको जीवनमा पुरानो दरबार होइन, नयाँ दरबार झन् बढी भोग र विलासको बिम्ब बनाएर लाने सरकारको निर्णयबाट संस्था बलियो हुँदैन, गणतन्त्र बलियो हुँदैन। नेपाल जे छ, जस्तो छ, जनताको आर्थिक अवस्था जस्तो छ, त्यही सुहाउँदो राष्ट्रपतिलाई सेवा गर्न चाहन्छ नेपाली जनता, नयाँ दरबार बनाउन चाहँदैन। प्रधानमन्त्रीज्यू, बुद्धिजीवीलाई लखेटेर, थला पारेर, कर्मचारीलाई तर्साएर, पत्रकारको पेसागत स्वतन्त्रतामाथि आक्रमण गरेर, सत्याग्रहीको मानमर्दन गरेर, संवैधानिक अङ्गलाई निस्तेज बनाएर अनि संसद छलेर लोकतन्त्र बलियो हुँदैन। सङ्घीयता प्रदेशका मुख्यमन्त्रीहरूसँग अन्तर्प्रदेश समन्वय नगर्ने, त्यो संस्थालाई क्रियाशील नतुल्याउने अनि आयोगहरूलाई क्रियाशील नतुल्याउने अनि सङ्घीयता अझ बलियो बनाएको छु भनेर झुठा बोलेर सङ्घीयता बलियो हुँदैन, संस्था बलियो बनाउनुपर्छ प्रधानमन्त्री।
रिजालले प्रधानमन्त्रीले नेप्से घटेको काठमाडौँ खाल्टोबाट नदेखेर झापामा भ्यू टावर बनाउन खोजेको तर्क गर्नुभयो।
नेपाल मगर सङ्घ प्रदेश नम्बर 4 गण्डकी मगरात तमुवान प्रदेशको प्रथम अधिवेशन बागलुङमा सम्पन्न भएको छ।
अधिवेशनले सिद्धान्त गर्जा मगरको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। तनहुँका सिद्धान्त गर्जा मगरको अध्यक्षतामा रहेको नवनिर्वाचित कार्यसमितिमा प्रथम उपाध्यक्ष गणेश थापा मगर बागलुङ, उपाध्यक्ष हेमबहादुर बुढा मगर बागलुङ, मुख्य सचिव विष्णुबहादुर राणा मगर पर्वत, सचिवहरूमा राजकुमार थापा मगर म्याग्दी, देवीसरा पुलामी मगर नवलपुर, हेमन्त थापा मगर स्याङ्जा, तारामाया थापा मगर कास्की, त्यस्तै गरी कोषाध्यक्षमा तुलबहादुर सुनानी मगर नवलपुर र सहकोषाध्यक्षमा मोहनबहादुर थापा मगर गोर्खा र 34 जना सदस्यहरूसहित 45 सदस्यीय कार्यसमिति रहेका छन्। पौष 27 गते नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नवीन रोका मगरले अधिवेशनको उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै रोका मगरले प्रस्तावित एकीकृत मगरातलाई राज्यको हालको संरचनाले 3 टुक्रा पारिदिएकोमा विरोध जनाउँदै मगरात इतिहास मेटिँदा देशको पनि इतिहास मेटिने हुँदा सम्पूर्ण जातिहरू सँगैको एकीकृत मगरातको माग गर्नुभयो।
मगरात प्रदेश दलित शिल्पी सहितको अन्य जाति सहितको मगरात प्रदेशलाई फरक देश बनाउन खोजेको होइन, नेपाल देश सहितको बनाउन खोजेको मात्रै। मगरात इतिहास छ, त्यो इतिहाससँग हाम्रो गहिरो सम्बन्ध छ, त्योलाई नमेटाइदिनु। त्यो मेटाउँदाखेरि पहिलो मगरहरूका भाषा संस्कृति इतिहास धर्म मेटिन्छ, राज्य अधिकार खोसिन्छ, त्यसपछि मगरातका जनताको सबैको खोसिन्छ र अन्तत देशको इतिहास मेटिन्छ भन्ने हाम्रो दाबी हो। त्यसैले प्रस्तावित जो मगरातलाई अहिलेको राज्य संरचनाले 3 टुक्रा पार्ने काम गरेको छ, त्यसमा हाम्रो चाहिँ विरोध हो। त्यो मगरात भूगोललाई एक ठाउँमा राखेर एउटा मगरात प्रदेश चाहिँ घोषणा गर भन्ने हाम्रो माग हो। त्यस कारणले एकीकृत मगरातको परिकल्पना हामीले गरेका हौँ।
त्यस्तै नेपाल मगर सङ्घका उपाध्यक्ष गङ्गा खासु मगरले मगर लगायतका विभिन्न आदिवासी जनजातिहरूका राष्ट्रिय चाडको सार्वजनिक बिदा कटौती गरी विभेद गरेकोमा आपत्ति जनाउँदै तत्काल सार्वजनिक बिदा कायम गर्नुपर्ने माग गर्नुभयो।
2065 साल माघ 10 गते नेपाल सरकारले मगर समुदायको अथवा मगरको भनेर माघे सङ्क्रान्तिलाई सार्वजनिक बिदा दिएको थियो। तर अहिले आएर लोकतान्त्रिक अभ्यास सँगसँगै गरिएका सरकारले यो वर्ष आएर हाम्रो आफ्नो जुन एउटा मौलिक चाड, एउटा मौलिक पर्व छ, त्यो अहिले काटिदिएको छ। दुःखको कुरा यहाँनिर छ, किन काटियो त? आज हामी मगर समुदायहरू कागको पूजा गर्छौँ, त्यसमा हामी रमाइरहेका छौँ। आज गोरुको पूजा गर्छौँ, त्यसमा सार्वजनिक बिदा दिएको छ राज्यले। कहिले हामी पशुको नाममा हामी सार्वजनिक बिदा लिन बाध्य छौँ भने, कहिले हामी पन्छीको नाममा चाहिँ सार्वजनिक बिदा लिइरहेका छौँ भने, यो देशको झन्डै तेस्रो जनसङ्ख्या रहेको समुदाय मगर समुदायको सार्वजनिक बिदा उसको पर्वमा हामी रमाउन सक्ने, रमाउन पाउने अधिकार राज्यले, त्यो खालको अधिकार राज्यले खोज्ने अधिकार राज्यलाई कसले दियो? त्यो हामीमा एउटा प्रश्नवाचक र हामीलाई एउटा चाहिँ विखण्डन मगर समुदायको जुन एउटा पहिचान छ, मगर समुदाय पनि यस देशका जुन एउटा नागरिक हुन् भन्ने एउटा जुन हामीमा जुन लागेको जुन कुरा छ, बिस्तारै यस्ता खालका कुराहरूले हामीलाई आफ्नो पहिचान राज्यले खोसिरहेको अवस्था छ।
उद्घाटन सत्र हुनुभन्दा अगाडि मगर सांस्कृतिक पहिरन, झाँकी साथै एकीकृत मगरात प्रदेश घोषणा गर, मगरहरूको माघे सङ्क्रान्तिलाई राष्ट्रिय पर्व घोषणा गरी सार्वजनिक बिदा कायम गर, जातीय भाषिक सांस्कृतिक विभिन्न विभेदको अन्त्य गर लगायतका प्लेकार्डहरूसहित र्यालीले बजार परिक्रमा गरेको थियो।
शिक्षा तथा स्वास्थ्य समितिबाट पारित चिकित्सा शिक्षा विधेयक प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ।
समितिकी सभापति जयपुरी घरतीले आइतबारको बैठकमा प्रतिवेदन पेश गर्नुभएको हो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक गत असार 22 गते संसदमा दर्ता भएको थियो। प्रतिनिधि सभाको साउन 13 को बैठकले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्राप्त संशोधन सहित दफावार छलफलका लागि समितिमा पठाउने निर्णय गरेको थियो। समितिको असोज 11 को बैठकबाट विधेयकको सम्बन्धमा दफावार छलफल गरी समिति समक्ष प्रतिवेदन पेश गर्न 10 सदस्यीय उपसमिति गठन भएको भन्दै सभापति घरतीले उपसमितिले 15वटा बैठकमा शिक्षा मन्त्री, संशोधन पेश गर्ने सांसदहरू, सरकारवाला र सम्बन्धित विषय विज्ञहरूसँग छलफल गरी विधेयकमाथिको दफावार छलफल गरी पुस 23 गते समितिमा प्रतिवेदन पेश जानकारी दिनुभयो। समितिको पुस 25 गतेको बैठकले बहुमतले प्रतिवेदन पास गरेको उहाँले बताउनुभयो।
प्रतिनिधि सभाको मिति 2075 भदौ 13 गतेको बैठकले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 का सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्राप्त संशोधनसहित दफावार छलफलको लागि शिक्षा तथा स्वास्थ्य समितिमा पठाउने निर्णय भए बमोजिम यो विधेयक यस समितिमा मिति 2075 4/21 मा प्राप्त भएको थियो। समितिको मिति 2075 6/11 गतेको बैठकबाट विधेयकका सम्बन्धमा दफावार छलफल गरी समिति समक्ष प्रतिवेदन पेश गर्न 10 सदस्यीय उपसमिति गठन भएको थियो। उपसमितिले 15वटा बैठकमा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, विधेयकमाथि संशोधन पेश गर्नुहुने मान्य सदस्यहरू, सरोकारवालाहरू तथा सम्बन्ध विषय विज्ञहरूलाई आमन्त्रण गरी विधेयकमाथिको दफावार छलफल सम्पन्न गरी मिति 2075 9/23 गते समितिमा प्रतिवेदन पेश गरे पश्चात समितिमा गहन तथा व्यापक छलफल गरी समितिको 2075 9/25 गते बसेको बैठकले नियमसम्मत प्रक्रियाबाट बहुमतले पारित गरेको छ।
चिकित्सा शिक्षा विधेयक समितिबाट पारित भएसँगै विधेयकको विषयमा असन्तुष्टि डाक्टर गोविन्द केसीले इलाम पुगेर अनसन बसिरहनु भएको छ। डाक्टर केसीको समर्थनमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले विधेयकप्रति संसदमा असन्तुष्टि व्यक्त समेत गरेको छ।
स्वास्थ्य शिक्षा सुधार लगायतका 6वटा माग राख्दै 16औं पटक अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रँदै गएको छ।
5 दिनदेखि इलाममा अनसन बस्नुभएका केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको चिकित्सकहरूले बताएका छन्। केसीलाई पिसाब आउने क्रममा समस्या हुँदा उपचारमा समस्या भएको बताइएको छ। 15औं सत्याग्रहका क्रममा 2075 साउन 10 गते नेपाल सरकारसँग भएको सम्झौता बमोजिम अक्षरशः संशोधन गरेर अविलम्ब चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गर्न उनले माग राखेका छन्। जसमा प्रमुख माग आफूसँग भएको सम्झौता अनुसार गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिभुवन विश्वविद्यालय पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्काल सिफारिस बमोजिम बर्खास्ती माग, त्रिवी पदाधिकारीहरूद्वारा चिकित्सा शिक्षा अध्ययन संस्थानका खोसिएका अधिकारहरू पुनः सो संस्थानमै फिर्ता गरिनुपर्ने, साथै प्रदेशमा मेडिकल कलेज खोल्नुपर्ने, निर्मला पन्तको दोषीलाई तत्काल पक्राउ गर्नुपर्ने लगायतका रहेका छन्। त्रिवी शिक्षण अस्पतालका वरिष्ठ हाड जोड्ने विशेषज्ञ डाक्टर केसीको यो 16औं अनसन हो। यसअघि भएको सम्झौता विपरीत शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयक बहुमतले पारित गरेपछि उनले त्यसलाई अनसनको मूल मुद्दा बनाएका छन्।
नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाले स्वीकृत गरेको छ।
आइतबारको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले बैठकमा सो विधेयक प्रस्तुत गर्नुभएको थियो। त्यस्तै बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले राष्ट्रिय परिचय पत्र विधेयक प्रस्तुत गर्नुभयो। संविधानको भाग 4 को धारा 51 को खण्ड च को उपखण्ड 7 मा एकीकृत राष्ट्रिय परिचय पत्र एकीकृत रूपमा राज्यबाट व्यवस्थित गर्ने र राष्ट्रिय सूचनासँग आबद्ध गर्ने भन्ने व्यवस्था भएको भन्दै राष्ट्रिय परिचय पत्र वितरण गर्नका लागि विधेयक पेश गरिएको गृहमन्त्री बादलले बताउनुभयो। उहाँले सुरक्षाको दृष्टिकोणले यस विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
मलाई लाग्छ यो विधेयकले ती सबैलाई सम्बोधन गरेको छ र राज्यले यो आवश्यक भएको हुनाले चाहिँ यसलाई अगाडि प्रस्तुत गरेको छ। मुख्य गरेर चाहिँ यस विधेयकले चाहिँ एउटा त सुरक्षाको दृष्टिकोणले अझ देशको चाहिँ सुरक्षालाई अझ सुदृढ गर्नको निम्ति यस विधेयकले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हाम्रो विश्वास छ। दोस्रो, राष्ट्रिय योजना निर्माणको निम्ति पनि राज्यलाई आवश्यक सूचनाहरू चाहिँ यस विधेयकले चाहिँ, यस राष्ट्रिय परिचय पत्रले चाहिँ एउटा उपलब्ध गराउँछ भन्ने छ र साथसाथै चाहिँ नागरिकहरूको पहिचानलाई पनि स्थापित गर्नेको निम्ति पनि चाहिँ यो परिचय पत्रले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने छ। र हामीले परिचय पत्रहरूलाई चाहिँ जो आजसम्म चाहिँ हामीले उपलब्ध गराएका छौँ, यसलाई अझ स्तरोन्नति गर्ने, यसलाई एउटा एकीकृत रूपमा चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ व्यवस्थापन गर्नको निम्ति पनि यस राष्ट्रिय परिचय पत्रले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्ने उद्देश्यले यो विधेयक प्रस्तुत गरिएको छ।
बैठकले सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075, निवृत्ति भरण कोष विधेयक 2075 र भुक्तानी तथा फर्च्यौट विधेयक 2075 बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक माघ 4 गते शुक्रबार दिउँसो 12 बजे बोलाइएको छ।
देश विदेशमा रहेका युवाहरूलाई एकीकृत गरी सामाजिक भावनाको जागृत गराउनको लागि स्थापित सद्भाव युवा समाज नेपालको प्रथम साधारण सभा सम्पन्न भएको छ।
राजधानीमा आयोजित कार्यक्रमका बीच वरिष्ठ समाजसेवी दीक्षा चापागाईको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। विशेष गरी रोजगारीको सिलसिलामा विदेशिन बाध्य भएका युवाहरूलाई स्वदेश फर्किसकेपछि एकताबद्ध हुने र सामाजिक कार्यमा सहभागी गराउने अभिप्रायले संस्था स्थापना गरिएको आयोजकले बताएका छन्। विगत लामो समयदेखि रोजगारीको सिलसिलामा कतारको कतार एयरवेजमा कार्यरत नेपालीहरूले आफूले कमाएको केही रकम समाजसेवामा पनि खर्च गरौँ भन्ने पवित्र उद्देश्यले सो संस्थाको सुरु गरिएको हो। सोही सन्दर्भमा विदेश छोडी स्वदेश फर्किएका साथीहरूलाई एकजुट गराई सामाजिक क्षेत्रमा केही सहयोग पुर्याउने संस्थाका निवर्तमान अध्यक्ष वासुदेव पौडेलले बताउनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि वरिष्ठ समाजसेवी दीक्षा चापागाईले विदेशी भूमिमा रहेका बेला र स्वदेश फर्किसकेपछि पनि युवाहरूमा यसरी समाजका पिछडिएका मानिसहरूको लागि तन मन धनले सहयोग गर्न युवाहरू एकबद्ध भएकोमा खुसी व्यक्त गर्नुभयो। साथै आफू लामो समयदेखि समाजका लागि केही गर्न सकिन्छ भनेर निरन्तर लागि परेको बताउँदै अगाडि आउने चुनौतीहरूलाई सामना गर्दै अघि बढ्न सुझावसहित आफूले सकेको सहयोग सल्लाह सुझाव सधैँ रहिरहने उहाँले बताउनुभयो।
तपाईँहरूले विदेशमा बस्ने जुन भाइहरूले, दाईहरूले, तपाईँहरूले विदेशमा बसेर आफूले गरेको चाहिँ अनुभवलाई यहाँ ल्याएर यसरी समाजको लागि केही गरौँ भनेर भन्ने जुन जमर्को गर्नुभयो, यसको लागि चाहिँ मलाई एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ। एकदमै चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। तपाईँ समाजमा काम गर्दाखेरि धेरै आरोह अवरोहहरू आउँछ, अप्ठ्यारो परिस्थितिहरू आउँछ। त्यसलाई हामीले एकदमै चाहिँ आत्मसात गरेर त्यसलाई चाहिँ एउटा अवसरको रूपमा लिएर हामीले अघि बढ्नुपर्छ। मैले पनि काम गरिरहँदाखेरि तपाईँहरूलाई थाहै छ, धेरै चाहिँ बाधा अवरोधहरू, विभिन्न परिस्थितिहरू चाहिँ फेस गर्दै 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 आजसम्म यहाँसम्ममा आइपुगेको छु। तपाईँहरूले चाहिँ यसलाई चाहिँ एउटा अवसरको रूपमा, एउटा यसलाई लेसनको रूपमा लिएर हामीले अघि बढ्नुपर्छ।
कार्यक्रमका विशिष्ट अतिथि महानगरीय प्रहरी वृत्त महाराजगञ्जका प्रमुख डिएसपी फणिन्द्र प्रसाईले समुदाय र प्रहरीको सम्बन्धको बारेमा प्रश्न पार्नु भएको थियो। उहाँले समाजका हरेक सङ्घ संस्था र जिम्मेवार नागरिकहरूको सहयोगमा नै समाजमा हुने सबै खाले अपराधको न्यूनीकरण हुने बताउनुभयो। डिएसपी प्रसाईले संस्थाको सफलताको कामनासहित आगामी दिनमा संस्थाहरू मिलेर काम गर्ने पनि बताउनुभयो। कार्यक्रममा स्थापना कालदेखि निरन्तर सहयोग पुर्याउनु
आफू आफू मिलेर केही समाजलाई चाहिँ गर्न सकिन्छ कि समाजमा चाहिँ सद्भाव चाहिँ राम्रो बनाउने कुराहरूमा, समाजलाई सुसंस्कृत विकास गर्ने कुराहरूमा आपसमा केही कुराहरू गर्न सकिन्छ कि भनेर जुन यहाँहरूले एकदम राम्रो प्रयास गर्नुभएको छ, यसको लागि म हृदयदेखि प्रशंसा गर्दै यो सद्भाव युवा समाज नेपालको अर्को वर्षमा अझ यसका गतिविधिहरू अझ बढेर जाउन् भन्ने शुभकामना र शुभेच्छा समेत म व्यक्त गर्न चाहन्छु। र सुरक्षाको सन्दर्भमा पनि अब यहाँहरूको कार्यक्रम आफ्नो सोसाइटीलाई, समाजलाई कसरी सुरक्षित सभ्य बनाउन सकिन्छ भन्ने दिशामा पनि यहाँहरूका विभिन्न कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू, र्यालीहरू, प्रहरीसँगको सहकार्य हातेमालो गर्दै आगामी दिनहरूमा हामी एक आपसमा बसेर छलफल गर्दै अगाडि हामीसँग समेत सहकार्य गर्दै, म पनि यहाँहरूसँग समेत सहकार्य गर्दै अगाडि बढ्ने कुराहरूमा हाम्रा पाइलाहरू लम्किनेछन् भन्ने आशा र विश्वास लिँदै यो सद्भाव युवा समाज नेपालको प्रथम वार्षिक साधारण सभाको सफलताको समेत कामना गर्छु। र।
सदस्यहरूलाई प्रमुख अतिथि र विशिष्ट अतिथिहरूले प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। निवर्तमान अध्यक्ष वासुदेव पौडेल अतिथिहरूलाई सम्झना स्वरूप मायाको चिन्ह समेत हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रमको बन्द सत्रमा संस्थाको आगामी 2 वर्षीय कार्यकालको लागि नयाँ कार्य समितिको चयन समेत भएको छ, जसमा अध्यक्ष देवप्रसाद श्रेष्ठ, उपाध्यक्ष प्रदीप कुमार रूपाखेती, सचिव बाबुराम दाहाल, सहसचिव जीवन श्रेष्ठ, कोषाध्यक्ष बेगबहादुर तामाङ र सदस्यहरूमा विष्णु अधिकारी, खेम गुरुङ, आनन्द अधिकारी, जितबहादुर कुँवर, विष्णु अधिकारी, विनोद श्रेष्ठ र रामसुन्दर खड्का चयन भएका छन्।
अब नाइस न्युज अपडेटमा एकैछिन विश्राम।
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। नेपाल बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक भएको मुलुक हो, तर नेपालका सबै भाषा संस्कृतिले समान रूपमा अवसर पाउन सकेनन्। फलस्वरूप नेपालका धेरै भाषाहरू लोप हुनका साथै हराउँदै गएका छन्। आजको जनधारणामा मगरहरूको बाहुल्यता भएको जिल्ला बागलुङमा लिएका छौँ। मगर जातिहरूको बाहुल्यता भएर पनि मगर भाषाहरू नबोलिनुको कारण के होला र यस्ता मातृभाषाहरूको संरक्षण र विकासका लागि के गरिनु पर्ला भनेर हामीले सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको भनाइ जस्ताको तस्तै।
यो विशेष गरेर अब मगर समुदायमा मगर भाषा लोप भएको सत्य हो। पहिला पहिला धेरै वर्ष अगाडि इतिहासमा चाहिँ मगर भाषा बोलेको भन्ने चाहिँ छ होइन। यो पछिल्लो समयमा अब मगर भाषा बोल्नको निम्ति अब हाम्रो यो मगर सङ्घको माध्यमबाट होइन विभिन्न चाहिँ क्लासहरू गरेर हुन्छ कि अथवा अन्य कुराहरू गरेर मगर भाषालाई चाहिँ उत्थान गर्ने चाहिँ कुराहरू भइराखेको छ। यो बिस्तारै चाहिँ अगाडि बढिराखेको छ र यसमा चाहिँ राज्यले पनि केही हदसम्म चाहिँ यो भाषाको निम्ति चाहिँ अब हामीलाई अलिकति दमन गरेको कि भन्ने पनि लाग्छ। जस्तो अब अहिले हामीले हाम्रा चाहिँ बालबच्चालाई आफ्नै भाषामा अध्ययन अध्यापन गराउन पाउने हो भने यो भाषाको चाहिँ बिस्तारै वृद्धि विकास हुन्थ्यो जस्तो लाग्छ। अब त अहिले तपाईँको अहिले एक भाषा होइन, एक जाति अथवा एक भाषा यो कुरा आइरहँदाखेरि मगर भाषाहरू बिस्तारै लोप भइरहेको अवस्था छ। यो नेपाल भने चाहिँ अलि बढी बहुभाषिक भन्ने होइन, बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक भइरहँदाखेरि यो भित्र पनि अब हाम्रा चाहिँ भाषा, हाम्रा संस्कृतिहरूलाई स्थान नदिँदा, हाम्रा पर्वहरूको बारेमा, हाम्रा संस्कृतिको बारेमा चाहिँ देशव्यापी रूपमा चाहिँ कहीँ पनि यस्ता कुराहरू नहुँदाखेरि, राज्यले त्यो खालको चाहिँ हामीलाई सम्बोधन नगर्दाखेरि बिस्तारै यो भाषाहरू, संस्कृतिहरू लोप भइरहेको छ। यसमा चाहिँ अब हामी अब हाम्रै समुदायको पनि केही कमजोरी हुनसक्छ र फेरि यो राज्य स्तरबाट पनि केही चाहिँ हाम्रो भाषाको निम्ति चाहिँ केही त्यस्ता कार्यक्रमहरू ल्याइदिने हो भने, केही सहयोग गर्ने, समन्वय गर्ने हो भने चाहिँ यो भाषालाई चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ मलाई।
यो हिन्दू धर्मबाट एक जाति, एक भाषा, एक धर्म, यस संस्कारले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लोप भएको हो। किनभने यो बोल्दै गरेको हो हाम्रो भाषा, तर चाहिँ बोल्यो भने 4 पैसा डन्डा दिने भएको हुनाले अब डन्डा तिर्न त गाह्रो पर्यो, त्यसो भएर चाहिँ बिस्तार छोडेको हो।
यो भाषाको सवालमा के छ भने विशेष गरी यो तीनवटा जिल्ला पर्वत, म्याग्दी, बागलुङ हिजोको चाहिँ के छ भने राज्यको दमनको कारणले भाषा बोलेनन्, बोलिएन। म आफै पनि बोल्दिनँ, म अध्यक्ष भइसकेको मान्छे। तर अहिले हामीले चाहिँ नि टिचर ल्याएर सबै ठाउँ पढाउने गरेका छौँ। अहिले चाहिँ बालबालिकाहरूमा त्यो धेरै वृद्धि भएको छ, मगर भाषा बोल्ने सङ्ख्या बढेको छ। हामी हाम्रो उमेरका साथीहरू जो छौँ भाषाबाट वञ्चित छौँ, त्यसलाई हामी प्रयास गरिरहेछौँ। निश्चित रूपमा चाहिँ अबको त 20 वर्षभित्रमा मगरहरूको भाषा जताततै बोलिन्छ।
मेरो नाम कर्णबहादुर थापा हो। म कास्की जिल्ला मगर सङ्घ सङ्गठन विभागको प्रमुख पनि हो। यो मगर भाषाहरू बोल्नेको सङ्ख्या कम हुँदै गएको छ र अहिलेको जुन नयाँ जुन संस्कृतहरू नेपालमा आएको छ, अङ्ग्रेजी जुन अङ्ग्रेजी बोल्ने क्रम अलि बढ्दै गएर नेपाली भाषा बोल्नेहरूले पनि वास्तवमा आफ्नो घरमै पनि भाषा बोल्न छोडे, जान्नेहरूले पनि, र नजान्नेले त नजानेकै भयो र सिक्ने क्रम पनि कम भयो। मगर सङ्घले भाषा परीक्षण दिँदाखेरि पनि खासै त्यसलाई राम्रोसित अङ्गीकार नगरेको अथवा त्यसलाई राम्रोसित नसिकेको महसुस भएछ र यसलाई नेपाल मगर सङ्घले अगाडि भाषाको बारेमा अगाडि सार्दैछ। तर वास्तवमा यसको भाषा संरक्षण गर्न अगाडि सरकारी रूपबाट पनि यसलाई पहल हुनुपर्छ भन्ने लाग्छ र यसो गरियो भने र प्रत्येक मगरहरूलाई आफ्नो बस्तीमा आफ्नै भाषामा बोल्ने किसिमको वातावरण सिर्जना गर्न सक्यो भने भाषाको संरक्षण हुन्छ र यसले पुरानो भाषाको जगेर्ना गर्न सक्छ मगर भाषाको।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्काको सरकारले देशमा भएका हिन्दू मन्दिरहरूमा पशु बलिलाई प्रतिबन्ध लगाउन सहमति व्यक्त गरेको छ।
सरकारका एक प्रवक्ताले बताएअनुसार पशुबलिलाई प्रतिबन्ध लगाउने प्रस्ताव हिन्दू धार्मिक मन्त्रालयले गरेको हो र अधिकांश उदार हिन्दू समूहहरूले त्यसको समर्थन गरेको बीबीसीले उल्लेख गरेको छ। बौद्ध धर्मावलम्बीको बाहुल्य रहेको श्रीलङ्कामा अमानवीय भन्दै बलि प्रथाको लामो समयदेखि विरोध हुँदै आएको छ। हिन्दू र मुस्लिम पर्वहरूमा रगत बगाएर पशुपन्छीहरूको बलि दिने चलन छ। त्यसबाट पशु अधिकारवादी र बौद्ध समूहहरू आक्रोशित हुने गरेका छन्। तर बलि दिनेहरूले भने सो प्रतिबन्धले आफ्नो धार्मिक स्वतन्त्रताको हनन हुने तर्क गरेका छन्। आफ्नो परम्परामा प्राचीन समयदेखि नै बलि प्रथा चलेर आएकाले त्यसलाई निरन्तरता दिन पाइनुपर्ने उनीहरूको माग छ। श्रीलङ्काको कुल जनसङ्ख्याको 12% हिन्दूहरूको रहेको छ। पशुबलि सम्बन्धी नयाँ कानुनले मुसलमानहरूको परम्परालाई भने छुने छैन। श्रीलङ्कामा मुसलमानहरू तेस्रो ठुलो समुदायका रूपमा बसोबास गर्दै आएका छन्। गत मार्च महिनामा भएको मुसलमान विरोधी दङ्गामा 3 जनाको मृत्यु भएको थियो। त्यतिबेला मुसलमानहरूको स्वामित्वमा भएका झन्डै 450 घर र पसलहरू क्षतिग्रस्त भएका थिए।
अब पालो खेलकुद समाचारको। थाइल्यान्डमा जारी महिला T20 क्रिकेटमा नेपालले लगातार दोस्रो जित हात पारेको छ।
आइतबार भएको आफ्नो दोस्रो खेलमा नेपालले मलेसियालाई 6 विकेटले हराएको हो। मलेसियाले दिएको 62 रनको लक्ष्य नेपालले 16.2 ओभरमा 4 विकेट गुमाएर भेटायो। रोमा थापाले 20 र सीता राणा मगरले 16 रन बनाउँदा ममता चौधरी 9 रनमा अभिजित रहिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले अन्तिम 3 बल खेल्नु अघि सबै विकेट गुमाएर 61 रन बनाएको थियो। सरिता मगरले 4 विकेट लिएकी थिइन्। शनिबारबाट थाइल्यान्डको एसिया इन्स्टिच्युट अफ टेक्नोलोजी मैदानमा भएको उद्घाटन खेलमा नेपालले चीनलाई 10 विकेटले पराजित गर्दै विजय भएको थियो।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य न्युज अपडेट पुनः एकपटक। मुलुकको विकासका लागि कृषि प्रणालीलाई सुदृढ तुल्याउन कृषि उद्योगको विकास र औद्योगिकरणमा जोड दिनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। रोजगारमूलक उद्योगमा पुँजी परिचालन गर्न आग्रह। सरकारले राष्ट्रपति कार्यालयलाई नयाँ दरबार बनाउन खोजेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आरोप। संसद छलेर लोकतन्त्र बलियो नहुने तर्क। नेपाल मगर सङ्घ प्रदेश नम्बर 4 गण्डकी मगरात तमुवान प्रदेशको प्रथम अधिवेशन बागलुङमा सम्पन्न। सिद्धान्त गर्जा मगर नयाँ अध्यक्षमा चयन। शिक्षा तथा स्वास्थ्य समितिबाट पारित चिकित्सा शिक्षा विधेयक प्रतिवेदन प्रतिनिधि सभामा पेश। 16औं पटक इलाममा अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै। र थाइल्यान्डमा जारी महिला T20 क्रिकेटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 6 विकेटले पराजित। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।